प्रश्न नम्बर 1, सन्तान जन्माउने प्रक्रियामा रहेकी वा गर्भमा बच्चा बोकेकी महिलालाई के भनिन्छ? यसको सही उत्तर गर्भवती। प्रश्न नम्बर 2, केटाहरूले जनै लगाउने र कपाल मुण्डन गर्ने कार्यलाई के भनिन्छ? यसको सही उत्तर बर्तुन। प्रश्न नम्बर 3, प्राण नभएको मृत शरीरलाई के भनिन्छ? यसको सही उत्तर मुर्दार। प्रश्न नम्बर 4, घर अगाडिपट्टि रहेको केटाकेटी खेल्ने खुला ठाउँलाई के भनिन्छ? यसको सही उत्तर आँगन। प्रश्न नम्बर 5, काटिएको धानको बिटालाई मिलाएर राखिएको ठुलो थुप्रोलाई के भनिन्छ? यसको सही उत्तर कुनियो। प्रश्न नम्बर 6, शारीरिक बलको प्रतीक मानिने मानिसको कुमदेखि कुहिनासम्मको भागलाई के भनिन्छ? यसको सही उत्तर पाखुरी। प्रश्न नम्बर 7, दहीलाई मिथेर मोही र घिउ निकाल्न प्रयोग गरिने काठको साधनलाई के भनिन्छ? यसको सही उत्तर मदानी। प्रश्न नम्बर 8, डोको बोक्दा टाउकोमा अड्याउन प्रयोग गरिने चौडा पाटालाई के भनिन्छ? यसको सही उत्तर नाम्लो। प्रश्न नम्बर 9, नेपालीको वीरताको प्रतीक मानिने प्रसिद्ध धारिलो हतियारलाई के भनिन्छ? यसको सही उत्तर खुकुरी। प्रश्न नम्बर 10, अहिले चलिरहेको वा भइरहेको समयलाई वर्तमान भनिन्छ, सही या गलत? यसको सही उत्तर सही। प्रश्न नम्बर 11, गोरुले तानेर खेतबारी जोत्न बनाइएको काठको साधनलाई के भनिन्छ? यसको सही उत्तर हलो। प्रश्न नम्बर 12, चुल्होमा बलिरहेको कोइला समात्न प्रयोग गरिने दुई औलेलाई के भनिन्छ? यसको सही उत्तर चिम्टा। प्रश्न नम्बर 13, कोदो गहुँ जस्ता अन्नलाई पिसेर पिठो बनाउने ढुङ्गोलाई के भनिन्छ? यसको सही उत्तर जाँतो। प्रश्न नम्बर 14, परालबाट बुनिएको भुइँमा ओछ्याउन बस्न प्रयोग गरिने वस्तुलाई के भनिन्छ? यसको सही उत्तर गुन्द्री। प्रश्न नम्बर 15, घाँस काट्न वा धान काट्न प्रयोग गरिने फलामको धारिलो साधनलाई के भनिन्छ? तपाईहरूको लागि चारवटा अप्सन राखिएको छ, सही उत्तर थाहा छ भने कमेन्ट गर्नुहोला।